दुर्गा प्रसाईलाई रिहा गर्न अदालतको आदेश। सुनसरीको निषेध आदेश पूर्ण रूपमा हटाइयो। भन्सार छलीका 23 लाख रुपैयाँ भन्दा बढीका सामान र सवारी साधन बरामद। करदाता उपहारमा सहभागी कारोबार सङ्ख्या 11 लाख नजिक। इरानसँग वार्ता गर्ने ट्रम्पको घोषणाले कच्चा तेलको भाउ घट्यो। पानी मिसिएको इन्धन बेचेकोमा आयल निगमलाई 11 करोड जरिवाना। देशभरका बाल सुधार गृहमा रहेका बालबालिकाको स्वास्थ्य परीक्षण गर्न सर्वोच्चको आदेश। कक्रोच जनता पार्टीको भावी एजेन्डा तय गर्न आज बैठक बस्ने। अमेरिकाले अन्तर्राष्ट्रिय एजेन्सीहरू मार्फत दिन थाल्यो मानवीय सहयोग।
नेपाल र विश्वका सबै मुख्य समाचार हरेक दिन बिहान 5 बजे पाउन चाहनुहुन्छ भने अपडेट 24 नेपालसँगै रहनुहोस् र नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोस् ताकि कुनै पनि समाचारको अपडेट नछुटोस्।
दुर्गा प्रसाईलाई रिहा गर्न जिल्ला अदालत भक्तपुरले सोमबार आदेश दिएको छ। जिल्ला अदालत भक्तपुरले प्रसाई विरुद्ध म्याद नथपी छोड्ने आदेश दिएको हो। आइतबार राति पक्राउ परेका प्रसाई विरुद्ध साइबर अपराधको कसुर, राज्य विरुद्धको कसुर अन्तर्गत सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धको कसुर र सार्वजनिक शान्ति विरुद्धको कसुर गरी 3 कसुरमा म्याद थप गर्न प्रहरी सरकारी वकिल कार्यालय मार्फत अदालतमा उपस्थित भएकोमा अदालतले यस्तो आदेश गरेको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाई भक्तपुर स्थित निवासबाटै आइतबार राति पक्राउ परेका थिए। उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु र जिल्ला प्रहरी परिसर कार्यालय भक्तपुरको टोलीले उनलाई पक्राउ गरेको थियो। परिस्थिति थप भड्काउने काम गरेको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरी स्रोतले जनाएको थियो। जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लामा जारी रहेको निषेध आदेश पूर्ण रूपमा हटाएको छ। पछिल्ला घटनाक्रमको समीक्षा गर्दा जिल्लाको सुरक्षा अवस्था सुधारोन्मुख रहेको निष्कर्ष निकाल्दै प्रशासनले निषेध आदेश हटाउने निर्णय गरेको हो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम जिल्लाका विभिन्न स्थानमा जारी गरिएको निषेध आदेश हटाइएको हो। करदाता उपहार प्रोत्साहन कार्यक्रमका लागि योग्य कारोबार सङ्ख्या सोमबारसम्म करिब 11 लाख नजिक पुगेको छ। आन्तरिक राजस्व विभागका अनुसार सोमबार मध्याह्न 12 बजेसम्म यस्तो उपभोक्ता कारोबार सङ्ख्या 10,82,622 पुगेको छ। यसमा क्युआरबाट र नगद कारोबार गरी अपलोड गरिएको बिल सङ्ख्या समेत समावेश गरिएको छ। उपहार घोषणा हुनु अघिसम्म नगद कारोबारमा उपभोक्ताले प्राप्त गरेको भौतिक बिजिक अझै पठाउन सकिने भएकाले यो सङ्ख्या बढ्ने विभागको अनुमान छ। सर्वोच्च अदालतले देशभरका बाल सुधार गृहमा रहेका बालबालिकाको स्वास्थ्य परीक्षण गर्न भनेको छ। विगतमा अदालतबाट भएको आदेश पालना नभएको भन्दै सर्वोच्चले दोस्रो पटक यस्तो आदेश गरेको हो। पुष्प दङ्गालले दायर गरेको रिटमा न्यायाधीशद्वय हरिप्रसाद भुयाल र श्रीकान्त पौडेलको इजलासले बाल सुधार गृह सानो ठिमी भक्तपुरको मात्र प्रतिवेदन प्राप्त भएकोले अन्यमा पनि गराउन आदेश गरेको हो। कक्रोच जनता पार्टीका संस्थापक अभिजित दिपकेको निवास महाराष्ट्रको छत्रपति सम्भाजीनगरमा साउन 20 गतेमा पार्टीको आगामी कार्यदिशा तय गर्न एक महत्त्वपूर्ण बैठक बस्ने भएको छ। दिल्लीको जन्तर मन्तरमा निट प्रश्नपत्र चुहावट विरुद्ध एक महिनासम्म चलेको आन्दोलनपछि पार्टीका कार्यकर्ता तथा स्वयंसेवकहरूलाई केही समय परिवारसँग बिताउन आग्रह गरिएको थियो। त्यसपछि स्वयंसेवक र विद्यार्थीहरूसँग भेटघाट गरी उनीहरूको प्रतिक्रिया, विचार तथा सुझाव सङ्कलन गर्न भनिएको छ। सोही सुझावहरूलाई आगामी बैठकमा प्रस्तुत गरिनेछ। पछिल्ला 2 महिनामा अमेरिकाले विश्व स्वास्थ्य तथा मानवीय सहायता कार्यक्रमहरूमा केही आर्थिक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। झन्डै 18 महिना अघि अमेरिकाले विश्व स्वास्थ्य र मानवीय सहायता सम्बन्धी लगभग सबै कार्यक्रम अस्थायी रूपमा बन्द गर्ने घोषणा गरेको थियो। डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिका रूपमा दोस्रो कार्यकाल शपथ लिएकै दिन 20 जनवरी 2025मा अमेरिकी मानवीय सहायता एजेन्सी युएसएडको गतिविधि 90 दिनसम्मका लागि स्थगित गर्ने निर्देशनमा हस्ताक्षर गरेका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गुण मुख्यालय पर्साले 2 दिनमा विभिन्न स्थानबाट भन्सार छली गरी ल्याइएका करिब 23,79,390 बराबरका अवैध सामान तथा सवारी साधन बरामद गरेको छ। सशस्त्र प्रहरीले आइतबार र सोमबार सीमा क्षेत्रमा सञ्चालन गरेको विशेष चेक तथा सूचनाका आधारमा गरिएको कारबाहीका क्रममा कपडा, फलफुल, हार्डवेयर सामग्री, कम्प्युटरका सिपियु प्रोसेसर, मोटरसाइकल पार्ट पूर्जा, किराना सामान, कस्मेटिक सामग्री, मदिरा लगायतका सामान बरामद गरेको हो।
गुणस्तरहीन इन्धन आपूर्ति गरेको पुष्टि भएपछि नेपाल आयल निगमले नेपाल विद्युत प्राधिकरणलाई 11 करोड रुपैयाँभन्दा बढी क्षतिपूर्ति तिर्नुपर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणले सुनसरीको दुहवी स्थित डिजेल जेनेरेटर प्लान्टका लागि नेपाल आयल निगमबाट फर्नेस आयात खरिदको सम्झौता गरेको थियो। उक्त इन्धनमा बढीमा 1% सम्म पानीको मात्रा हुनुपर्नेमा 26% सम्म पानी भेटिएको भन्दै प्राधिकरण निगम विरुद्ध अदालत गएको थियो। करिब 11 वर्ष पुरानो घटनामा सर्वोच्च अदालतले गुणस्तरहीन इन्धन उपलब्ध गराएकोमा नेपाल आयल निगमलाई दोषी ठहर गरेको हो। डोनाल्ड ट्रम्पले इरानसँग वार्ता गर्ने र सम्झौताको ड्राफ्ट समेत तयार पारेका छन्। ट्रम्पको यस्तो घोषणासँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घटेको छ। उनको घोषणाले अन्तर्राष्ट्रिय नाका स्ट्रेट अफ हर्मुज मार्फत आपूर्ति पूर्ण रूपमा सहज हुने विश्वासले तेलको मूल्य सोमबार घटेको हो। सोमबार 12:30 बजेसम्म कच्चा तेलको भाउ 5 देखि 6% सम्म घटेको छ। अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य भएको परिवर्तनले नेपालसहित विश्वभर प्रशोधित तेलको मूल्यमा असर पर्ने गर्दछ। यद्यपि नेपालमा भने गए रातिबाट पेट्रोलियम पदार्थको मूल्य बढाइएको छ। पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ, डिजेल र मट्टीतेलमा 5 रुपैयाँ र हवाई इन्धनमा प्रति लिटर 20 रुपैयाँका दरले मूल्य वृद्धि भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विभिन्न ठाउँका विमानस्थल निर्माणको ठेक्काबाट घुस सङ्कलन भएको र त्यसबाट नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीले जग्गा किनेको दावी गरेको छ। अख्तियारका अनुसार विशेष अदालतमा पेश गरेको कागजात अनुसार करिब 3 दर्जनभन्दा बढी मझौला र साना प्रकृतिका ठेक्कामा करिब 1% दरले घुस सङ्कलन भएको देखिन्छ। त्यसरी सङ्कलित रकम प्रयोग गरेर अधिकारीले आफ्नी पत्नीको नाममा 13 आना जग्गा किनेका छन्। अधिकारी 2068 सालदेखि एक दशकसम्म विभिन्न आयोजनाको जिम्मेवारी र पदमा थिए। त्यही सिलसिलामा उनले 2075 सालमा श्रीमती सुफल केसीको नाममा 13 आना जग्गा किनेका थिए। त्यो जग्गा ती आयोजनाबाट प्राप्त घुसको व्यवस्थापनको सिलसिलामा किनिएको अख्तियारको जिकिर रहेको छ। पश्चिम नवलपरासीको सुस्तामा भारतीय सशस्त्र सीमा बल एसएसबी नेपाली भूमिमा प्रवेश गरेर निर्माणाधीन अस्थायी बाँध भत्काएपछि विवाद भएको छ। स्थानीयका अनुसार आइतबार दिउँसो 3:30 बजेतिर करिब 15 जना सादा पोसाकमा र अरू हतियार सहित 60 जनाको सङ्ख्यामा एसएसबी नेपाली भूमि पसेका थिए। उनीहरूले सुस्ता गाउँपालिका 5 थारू टोलमा बन्दै गरेका 132 मिटर लामो माटोको कच्ची बाँध भत्काइदिएका छन्। भारतीय सुरक्षाकर्मीले नेपालतर्फ बनिरहेको बाँध भत्काएपछि स्थानीयवासी प्रतिवादमा उत्रिएका हुन्। संयुक्त हिन्दू मोर्चा र सरकारबीच पुनः वार्ता भएको छ। गृहमन्त्री सुदन गुरुङ आइतबार जनकपुर स्थित यात्री निवासमा बसेको वार्तामा पुनः मौखिक सहमति भएको छ। पुनः केही बुँदा थपेर 18 बुँदा पुर्याइएको बताइएको छ। मागपत्र गृहमन्त्री गुरुङलाई मोर्चाको तर्फबाट पेश गरिएको छ। यद्यपि शनिबार राति भएको वार्ताको 13 बुँदालाई स्पष्ट पार्ने काम वार्ताबाट भएको जनाइएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत मानविकी तथा सामाजिक शास्त्र संकायको स्नातकोत्तर तह प्रथम सेमेस्टरको परीक्षा स्थगित भएको छ। डिनको कार्यालयले जारी गरेको सूचना अनुसार 7 परीक्षा केन्द्रमा 18 साउनका लागि तोकिएको परीक्षा स्थगित गरिएको हो। डिनको कार्यालयका अनुसार 11 साउनदेखि देशभरिका विभिन्न परीक्षा केन्द्रमा सञ्चालन भइरहेको परीक्षाका क्रममा पछिल्ला दिनमा देशका केही स्थानमा उत्पन्न असहज परिस्थितिका कारण 18 साउनदेखि सञ्चालन हुने परीक्षा अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरिएको हो। सप्तरीको महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस, सप्तरीको नेसनल पिपुल कलेज, सिराहाको रामप्रताप रामप्रसाद तामाङ बहुमुखी क्याम्पस, सिराहाकै जेएस मुरारका क्याम्पस, धनुषाको रामस्वरूप रामसागर बहुमुखी क्याम्पस, पर्साको ठाकुर राम बहुमुखी क्याम्पस र रौतहटको ज्ञानज्योति बहुमुखी क्याम्पस परीक्षा केन्द्रको परीक्षा स्थगित गरिएको सूचनामा उल्लेख छ। ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणले अनियमितताका उजुरीहरूमाथि अध्ययन गर्न दुई छुट्टा छुट्टै समिति गठन गरेका छन्। ऊर्जा मन्त्रालयले प्राधिकरणको ट्रान्सफर्मरको खरिद र तिनको गुणस्तरबारे अध्ययन गर्न senior division engineer CDE Raju महर्जनको नेतृत्वमा समिति गठन गरेको हो। मन्त्रालयका सूचना अधिकारी समेत रहेका महर्जन नेतृत्वको समितिले काम थालिसकेको बताइएको छ। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिले भूमिगत तार व्यवस्थापन र त्यस क्रममा आएका गुनासाहरूको अध्ययनका लागि सञ्चालक समिति सदस्य शम्भु केसीको नेतृत्वमा अर्को समिति गठन गरेको हो। दुवै समिति प्राधिकरणको गुणस्तर र सेवा प्रवाहसँग सम्बन्धित रहेका छन्। गृहमन्त्री सुदन गुरुङले महोत्तरीको बर्दिवास नगरपालिका 5 मा रहेको प्रसिद्ध टुटेश्वरनाथ महादेव मन्दिरमा विशेष पूजा गरेका छन्। देशमा शान्ति, सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको कामना गर्दै गृहमन्त्री गुरुङले आइतबार टुटेश्वरनाथ महादेव मन्दिरमा विशेष पूजा अर्चना गरेका हुन्। नेपालको बाबाधाम एवं मधेसको कैलाशका रूपमा परिचित टुटेश्वर धाम पुगेको अवसरमा गृहमन्त्री गुरुङले मन्दिरमा दर्शन तथा पूजा गरेका हुन्। पूजापछि उनले साउन महिनाभर सञ्चालन भइरहेको धार्मिक मेलाको सुरक्षा व्यवस्था, भिड व्यवस्थापन र श्रद्धालुलाई प्रदान गरिएका सेवा सुविधाबारे समेत जानकारी लिएका थिए। थाइल्यान्डबाट 11 किलो गाँजा बोकेर आएका 3 भारतीय नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भारतको पन्जाब घर भएका 30 वर्षीय सोनी, सोही ठाउँका 23 वर्षीय जागरूप सिंह र हरियाणाका 22 वर्षीय साहिल रहेका छन्। उनीहरूलाई लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरको टोलीले पक्राउ गरेको हो। शनिबार राति क्याथे प्यासिफिक एयरवेजको उडान मार्फत दुई भारतीय थाइल्यान्डबाट हङकङ हुँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रस्थान गरेका थिए। उनीहरूले ल्याएको गाँजा रिसिभ गरेर अर्का भारतीय विमानस्थल पुगेका थिए। तिनैजनालाई पक्राउ गरेर प्रहरीले लागु औषधको कसुरमा अनुसन्धान अघि बढाएको छ। धनकुटाको चौबिसे गाउँपालिका वडा नम्बर 4 स्थित जनता आवासका लागि निर्माण गरिएको खाली घरबाट प्रहरीले ठूलो परिणाममा लागु औषध गाँजा बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार शनिबार दिउँसो उक्त खाली घरमा औषध रूपमा गाँजा सञ्चय गरिएको भन्ने गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी प्रमुखले जानकारी दिएका हुन्। जिल्ला प्रहरी प्रमुखको नेतृत्वमा खटिएको टोलीले खानतलासी गरेको थियो। खानतलासीका क्रममा प्लास्टिकका 48वटा बोरामा राखिएको जम्मा 804 किलोग्राम लागु औषध गाँजा फेला परेको प्रहरीले जनाएको छ। बरामद गरिएको गाँजा प्रहरीले नियन्त्रणमा लिई आवश्यक कानुनी प्रक्रिया अघि बढाएको छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले बालेन शाह नेतृत्वको सरकार 5 वर्ष नटिक्ने कुरा 5 महिनामै देखिसकेको टिप्पणी गरेका छन्। शनिबार पार्टीको एक कार्यक्रमलाई सम्बोधन गर्दै घिसिङले उज्यालो नेपाल पार्टीले देश चलाउन धेरै पर्खिनु नपर्ने बताएका हुन्। स्थानीय र प्रदेशको चुनाव चाँडै नै आउँदैछ, त्यसमा उज्यालो नेपाल पार्टीको सशक्त भूमिका रहनेछ भन्दै घिसिङले बालेन सरकारको आलोचना गरेका हुन्। कञ्चनपुरमा युवकको हत्या गरेर 17 वर्षदेखि फरार भएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा लालझाडी गाउँपालिका 4 बस्ने 35 वर्षीय टुकु भनिने राजेश राणा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार कर्तव्य ज्यान मुद्दामा 20 वर्ष 6 महिना कैद सजाय तोकिएका राणालाई भीमदत्त नगरपालिका 11 गड्डा चौकीबाट पक्राउ गरिएको थियो। प्रहरीले प्राविधिक कारण गड्डा चौकीबाट पक्राउ गरिएको भने पनि राणालाई भारतमा लुकेर बसेको अवस्थामा उतैबाट नियन्त्रणमा लिइएको थियो। नेपाली कम्युनिस्ट पार्टीले सुनसरी, सिराहा लगायत तराई मधेसका विभिन्न क्षेत्रमा भएको द्वन्द्वका घटनाको सत्य तथ्य सार्वजनिक गर्न उच्च स्तरीय स्वतन्त्र र निष्पक्ष छानबिन आयोग गठन गर्न सरकारसँग माग गरेको छ। पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षता तथा सहसंयोजक माधव कुमार नेपालको सञ्चालनमा शुक्रबार पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले सुनसरी र सिराहाका घटनामा 3 जनाको मृत्यु तथा ठूलो सङ्ख्यामा नागरिक घाइते भएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै यस्तो माग गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहले सुनसरी लगायत मधेसका विभिन्न जिल्लामा भएको घटना छानबिन निष्पक्ष र पारदर्शी हुने बताएका छन्। बिहिबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। साथै उनले घटनामा संलग्न जो कोही भए पनि कानुनी दायरामा लिएर आउन सरकार प्रतिबद्ध रहेको जिकिर गरेका छन्।
म सबैमा विश्वास दिलाउन चाहन्छु कि यो छानबिन पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुनेछ। घटनामा संलग्न दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याउन सरकार प्रतिबद्ध छ।
प्रधानमन्त्री बालेन्द्र शाहले देशका मधेस केन्द्रित जिल्लामा भएको पछिल्लो घटनाक्रमबारे सम्बोधन गर्दै राज्य थप जिम्मेवार बन्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार साँझ देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री बालेन्द्र शाहले स्थानीय तहसम्म जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरु, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वसँग निरन्तर संवाद भइरहेको पनि बताएका छन्।
यस्तो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह वा घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगर्न नगराउन अनुरोध पनि उनले गरेका छन्।
अवस्था थप नबिग्रियोस्, कुनै पनि नागरिकको जनधनको क्षति हुन नपाओस् र स्थानीय स्तरमा विश्वासको वातावरण बनोस् भन्नका लागि नेपाल सरकार निरन्तर क्रियाशील छ। परिस्थिति सामान्यीकरण गर्न केन्द्र स्तरमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। स्थानीय तहसम्मै जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरुहरू, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वहरूसँग निरन्तर संवाद भइरहेको छ। स्थानीय स्थितिको प्रत्यक्ष अनुगमन गर्न, पीडित पक्षसँग संवाद गर्न र शान्ति सुरक्षालाई थप सुदृढ बनाउन गृहमन्त्री स्वयं सो स्थानमा पुगिसक्नु भएको छ।
नेपालमा पाटे बाघको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ। विश्व बाघ दिवसको अवसरमा बुधबार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले सार्वजनिक गरेको नयाँ तथ्याङ्क अनुसार नेपालमा बाघको कुल सङ्ख्या 429 पुगेको छ। 4 वर्षअघि सन् 2022 को गणनामा नेपालमा 355 वटा बाघ रहेकोमा यसपटक 74 वटा थपिएका हुन्। नयाँ तथ्याङ्क अनुसार पर्सा राष्ट्रिय निकुञ्जपछि बाँके राष्ट्रिय निकुञ्जले बाघ संरक्षणमा सबैभन्दा ठूलो फड्को मारेको छ। अर्कोतिर बाघका लागि चर्चित बर्दिया राष्ट्रिय निकुञ्जमा भने यसपटक बाघको सङ्ख्या केही घटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री समेत रहेका रासोपा नेता सुदन गुरुङलाई उपसभापति बनाउने तयारी गरेको छ। यसअघि वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह समूहबाट अन्य नेताको नाम चर्चामा रहेको थियो। मंगलबार एकाएक गुरुङको नाम उपसभापतिमा प्रस्तावित भएको रासोपा स्रोतले जानकारी दिएको छ। निर्माणाधीन सिद्धबाबा गुरुङ मार्गको काम 70% सम्पन्न भएको छ। आयोजनाले दिएको जानकारी अनुसार सुरुङ मार्गको वित्तीय प्रगति 63% र भौतिक प्रगति 70% रहेको छ। सुरुङभित्र गर्नुपर्ने निर्माण र फर्निसिङको काम सकेर आगामी कार्तिकको मसान्तसम्म सवारी सञ्चालन गर्ने तयारी आयोजनाले गरेको छ। राजसंस्थाको पुनर्स्थापना गर्दै राजालाई राष्ट्रको अभिभावकको भूमिकामा स्थापित गर्नुपर्ने मुख्य मागसहित शाही युवा शक्ति नेपालले देशव्यापी डिजिटल हस्ताक्षर अभियान सुरु गरेको छ। सङ्गठनले जनाएअनुसार यस अभियानमा नेपालभित्र तथा विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिकहरूले अनलाइन माध्यमबाट सजिलै सहभागिता जनाउन सक्नेछन्। वर्तमान राजनीतिक व्यवस्थाले देशमा अपेक्षित स्थायित्व, सुशासन र राष्ट्रिय एकता कायम गर्न नसकेको दावी गर्दै सङ्गठनले राजसंस्थालाई राष्ट्रिय एकताको प्रतीक र अभिभावकीय संस्थाका रूपमा पुनर्स्थापना गर्नुपर्ने आफ्नो पुरानै धारणा दोहोऱ्याइरहेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भारत भ्रमणको निम्तो दिइसकेको बताएका छन्। उनले विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएका हुन्। कहिले भ्रमण हुने र कहिलेको लागि दिएको भन्ने चाहिँ उनले खुलाएका छैनन्। पत्रकारले हालै नेपाली अधिकारीले भारत भ्रमण गरेको र त्यो प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमणको सन्दर्भमा रहेको भन्दै यसबारे प्रश्न गरेका थिए। उक्त प्रश्नको जवाफमा प्रवक्ता जयसवालले भने, पहिलो प्रश्नको बारेमा म जानकार छैन। सरकारद्वारा जारी गरिएको अनलाइन कर्मचारी सरुवा व्यवस्थापन प्रणाली मार्फत हालसम्म 1860 वटा निवेदन परेका छन् भने 173 जनाको सरुवा भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सञ्चालनमा ल्याएको उक्त अनलाइन प्रणालीमा आएका निवेदन मध्ये प्रक्रिया नपुगेका 28 वटा निवेदन फिर्ता गरिएको छ। मन्त्रालयका अनुसार हाल रिक्त रहेको पदमा सरुवालाई प्राथमिकता दिइएको छ।
नेपाल र विश्वका सबै मुख्य समाचार हरेक दिन बिहान 5 बजे पाउन चाहनुहुन्छ भने अपडेट 24 नेपालसँगै रहनुहोस् र नोटिफिकेसन बेल दबाउन नबिर्सिनुहोस् ताकि कुनै पनि समाचारको अपडेट नछुटोस्।